संसदमा प्रतिपक्षी दलको हैसियतले गत मंगलबार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले करिब 40 मिनेट मनको भडास पोखे। जनयुद्धताकै झल्को दिने गरी भाषण गरेका उनले संसदको रोस्टममा उभिएर केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विष वमन गरे। सत्ता खुस्किएको आक्रोशमा उनी यतिसम्म गज्रिए कि बङ्गलादेशको हवाला दिँदै दुई तिहाईको दम्बमा नपर्न सरकारलाई चेतावनी नै दिए।
धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले दुई तिहाईको सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला दुई तिहाई, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ।
आफ्नो सम्बोधनको अधिकांश समय प्रचण्डले एमाले प्रधानमन्त्री ओलीलाई गाली गर्नमै खर्चिए। समग्रमा उनले सरकारको आलोचना र विभिन्न आरोप लगाउन भ्याए। उनकै अभिव्यक्तिका कारण अहिले सदनमा सत्ता र प्रतिपक्षबीच भिडन्त चलिरहेको छ। प्रचण्डले उठाएका सवालहरूकै कारण बुधबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ एमाले सांसदहरू आक्रोशित बन्दा सभामुखलाई संसद सञ्चालन गर्नै हम्मे हम्मे पर्यो, जसका कारण केही समय सदन असामान्य बन्न पुग्यो। 10 वर्षे माओवादी सशस्त्र युद्धलाई एमाले सांसदले हिंसा भनेपछि बैठकमा हंगामा मच्चियो। एमाले सांसद योगेश भट्टराईले दिएको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माओवादी सांसदहरूले माग गरे।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो। 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियम आपत्ति गर्छु। माइक पाउँ।
म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्, होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ। तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन।
जनताको मुद्दा र एजेन्डामा छलफल हुने संसदमा नेताहरू एक आपसमा भिड्नु र गाली गलोजमा उत्रिँदा सदनकै गरिमामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। संयमता गुमाएरै सांसदहरूबाट तल्लो स्तरको हरकत प्रस्तुत हुँदा सदनमा दिनौं हंगामा मच्चिने गरेको छ। अध्यक्ष प्रचण्ड भने संसदमा आगो सल्काएर पार्टीको सुदूरपश्चिम स्तरीय कार्यक्रममा सहभागी हुन पुगेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो हुन सक्छ भनेर उत्तेजनाको राजनीति गर्न नहुने तर्क गरे। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गरेका प्रचण्डले नेपालमा पनि बङ्गलादेश र श्रीलङ्कामा जस्तै विद्रोह हुन सक्ने अभिव्यक्ति दिएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिमा सांसद थापाले काउन्टर दिएका हुन्।
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ।
यता सत्तारूढ दलका सांसदले उत्तेजित अभिव्यक्ति नदिन चेतावनी दिँदै गर्दा माओवादी अध्यक्ष प्रचण्डले सुदूरपश्चिम प्रदेशको धनगढीमा फेरि नेपालमा बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्ने उत्तेजित अभिव्यक्ति दिएका छन्। प्रचण्ड शान्त बन्ने भन्दा पनि झनै उत्तेजित अभिव्यक्ति दिँदै हिँडेका छन्। आफ्नो अभिव्यक्तिमा संयमित हुनुपर्नेमा उनले सुदूरपश्चिम पुगेर त्यही कुरालाई दोहोऱ्याएका छन्।
उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्। राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
माओवादीले शिक्षामा प्रधानमन्त्रीबाट हस्तक्षेप भएको आरोप लगाएपछि त्यसको प्रतिवादमा शिक्षा मन्त्री विद्या भट्टराई नै उत्रिनु पर्यो। शिक्षा मन्त्रीले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको दावी गरेकी छन्।
प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन।
प्रमुख प्रतिपक्षी माओवादीले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको, प्रतिपक्षी कमजोर बनेको र सत्तारूढ दल काङ्ग्रेसकै महामन्त्रीद्वय सरकारको प्रतिपक्षी कित्तामा उभिएको लगायतका टिप्पणी भइरहँदा केही दिन यतादेखि माओवादी सदनमा खरो रूपमा प्रस्तुत भइरहेको छ। तर प्रतिपक्षीको तर्फबाट आलोचनात्मक भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रिय एजेन्डा नहुँदा सत्ता पक्षले बोल्ने शब्द शब्दमा माओवादीले नियम आपत्ति जनाउने र प्रतिवादमा उत्रिने भन्दा माथि उठ्न सकेका छैनन्। दलीय स्वार्थ केन्द्रित विचार र राजनीतिक प्रतिष्ठालाई प्राथमिकतामा राख्न जनजीविकाका सवाल भने ओझेलमा पर्दै गएका छन्। जनताको आवाज बुलन्द हुने थलो संसद नेताको आक्रोश र कुण्ठा पोख्ने थलो बन्नु विडम्बना नै मान्नुपर्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।